दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध अझै पनि षड्यन्त्र जारी छ भन्ने सन्देश नेपाली कांग्रेसका सभापतिका वैकल्पिक उम्मेद्वार भनेर सम्बोधन गर्दा राम्रो होला कि वरिष्ठ नेता शेखर कोइरालाले दिनुभएको छ सन्देश। उहाँले भन्नुभयो रवि लामिछानेले सहकारी ठगेका छन्, रवि लामिछाने दण्डित हुनुपर्छ, रवि लामिछानेलाई जेल पठाउनुपर्छ। यो अभिव्यक्ति शेखर कोइरालाले के को आधारमा दिनुभयो? यो निकै गम्भीर विषय, अहिले निकै बहसको विषय बनेको छ। अदालतमा विचाराधीन छ। चारवटा जिल्लामा त आदेशै भइसकेको छ, रवि लामिछानेबाट धरौटी माग गरिएको छ। कास्की जिल्लाबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, रूपन्देही जिल्ला अदालतबाट 1 करोड र चितवन जिल्ला अदालतबाट 54 लाख यति रकम रवि लामिछानेबाट धरौटी माग गरिएको छ। धरौटी माग गर्दाखेरि यी चारैवटा अदालतहरूको एउटै भाषा आदेशमा आएको छ। त्यो भाषा तत्काल प्राप्त प्रमाणहरूको आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्न सकिने आधार देखिएन, त्यसकारण धरौटी तारिकमा छोड्ने आदेश गरिन्छ। अब तथ्य प्रमाणहरूलाई विश्वसनीय आधार देखिएको भएपछि जेलै पठाउँथे अदालतहरूले। तत्काल प्राप्त प्रमाणहरूको आधारमा निर्दोषै भन्न सकिने अवस्था देखिएन, त्यसकारण धरौटी मागियो। प्रमाणहरूलाई विश्वास गरिएन, जेल पठाइएन। तथापि प्राप्त प्रमाणहरू जे छन् ती पछि अनुसन्धान हुँदै गर्दै जाँदा अथवा परीक्षण हुँदै गर्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्कालको लागि धरौटीमा छोडिन्छ। आदेश एउटै हो, चारैवटा जिल्लाबाट यही आशयको आदेश भएको छ र प्रत्येक जिल्लाहरूमा रवि लामिछानेले बयान गर्दाखेरि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेको प्रमाण देखाइएको छैन। यो ठाउँबाट तिमीले यति रकम अपचलन गर्यौ भन्ने प्रमाण रवि लामिछानेलाई देखाइएको छैन, कुनै अदालतमा पेश गरिएको छैन। तर नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आज बोलिदिनु भयो कि रवि लामिछानेले सहकारी ठगी गरेका छन्। यो शेखर कोइराला जस्तो नेपाली कांग्रेसको शीर्ष नेताले बोलेपछि त्यसको प्रभाव के पर्ला, त्यसको असर के पर्ला, त्यसले अदालतहरूलाई के कस्तो प्रभावित तुल्याउला, यो अदालतप्रतिको हस्तक्षेप बन्न जान्छ कि जान्न, राजनीतिक सहिष्णुताभित्र यस्तो अभिव्यक्ति पर्छ कि पर्दैन, यी सबै कुराहरूमा गम्भीरतापूर्वक ध्यान दिएर मात्र बोल्नुपर्ने आवश्यकता हो शेखर कोइरालाजीले। तर सक्नु भएन। त्यो परिपक्वता उहाँ जस्तो पाको नेताबाट प्रदर्शित नहुनु दुखद पक्ष हो। अहिले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठाउँ ठाउँमा भन्नुभएको छ रवि लामिछानेबाट सहकारी ठगी भएको छैन, किट्टानी साथ बोल्नु भएको छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा जिम्मेवारीमा जानुभन्दा पहिले उहाँले पनि बोल्नु भएको थियो रवि लामिछानेबाट सहकारी ठगी भएको छैन, कतै पनि त्यस्तो प्रमाण फेला परेको छैन। तत्कालीन अवस्थाको महान्यायाधिवक्ताले महान्यायाधिवक्ताको कार्यालयबाट पत्रै जारी गरेका थिए कि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी गरेको भन्ने उजुरी कुनै कतै 77वटै जिल्लामा परेको छैन। अहिलेका प्रहरी महानिरीक्षक बसन्त कुँवरले संसदको समितिमै आएर बोलेका थिए कि रवि लामिछानेको विरुद्धमा कतै पनि सहकारी ठगी गरेको उजुरी छैन। तर संसदमा नेपाली कांग्रेसको तर्फबाट लगातार रूपमा एउटा चिर्कटो हल्लाउने गरिएको थियो, जुन चिर्कटोको आधारमा संसदीय छानबिन विशेष समिति बनाइयो, जो समिति बनाउन स्वयं रवि लामिछानेको पनि सहयोगीको भूमिका रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि त्यो समितिमा प्रतिनिधित्व भएको थियो। समितिले प्रतिवेदन तयार गर्यो, प्रतिवेदन सार्वजनिक गर्यो। त प्रतिवेदन सार्वजनिक गर्दै गर्दा प्रतिवेदनमै लेखेको छ रवि लामिछानेबाट सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण कतै पनि भेटिएन। प्रत्यक्ष प्रमाण नभेटिएपछि अप्रत्यक्ष प्रमाण भनेको के त? अप्रत्यक्ष प्रमाणको आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउन पाइन्छ? यो कानुनी अधिकार सरकारी वकिललाई कसले दियो, प्रहरीलाई कसले दियो, यो सरकारलाई कसले दियो? यो प्रश्न शेखर कोइराला जस्ता नेताहरूले उठाउनु पर्ने हो, शेरबहादुर देउवा जस्ता नेताहरूले उठाउनु पर्ने हो। यदि नैतिक मूल्य र मान्यतामा ती नेताहरू छन् भने, नैतिक मूल्य र मान्यतालाई ती नेताहरूले राजनीतिक आदर्श मान्दछन् भने सोध्नुपर्ने हो सरकारसँग, सरकारलाई खबरदारी गर्नुपर्ने हो। अहिले प्रमुख प्रतिपक्षी नेताको भूमिकाबाट पुष्पकमल दाहाल प्रचण्डले बारम्बार बोलिराख्नु भएको छ अन्याय भयो रवि लामिछाने विरुद्ध।
यस्तो ज्यादती गर्नु हुँदैन थियो। प्रधान न्यायाधीशहरूले बोलेका छन्, अवकाश प्राप्त प्रधान न्यायाधीशहरूले, सुशीला कार्कीले बोल्नु भएको छ, गोपाल पराजुलीले बोल्नु भएको छ, तमाम अवकाश प्राप्त न्यायाधीशहरूबाट खुलासा भइरहेका छन्, यस्ता अभिव्यक्तिहरू आइरहेका छन् जताततैबाट। तर शेखर कोइरालाजीले बोलिदिनु भयो रवि लामिछानेले सहकारी ठगी गरेका छन्। दर्शकवृन्द, अहिले न्यायपालिका यस्तो जर्जर अवस्थामा छ कि राजनीतिक दलका नेताहरूले आफू अनुकूलका कानुन पढेका व्यक्तिहरूलाई, आफ्नो पार्टीसँग निकट रहेका व्यक्तिहरूलाई नियुक्ति गरेर उच्च अदालतमा र सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा पठाउने गरेका छन्। यो धेरै वर्ष भइसक्यो यो चलन चल्तीमा आएको परम्परा नै भनौँ यसलाई। कतै नेकपा एमालेका कार्यकर्ता छन्, कतै नेपाली काङ्ग्रेसका कार्यकर्ता छन्, अलिअलि छिटफुट नेकपा माओवादी केन्द्रका पनि होलान्। अरू पार्टीका नेता कार्यकर्ताहरू अहिले अदालतमा न्यायाधीशको भूमिकामा छैनन्। न्यायाधीशमा शपथ ग्रहण लिए लगत्तै पार्टी कार्यालयमा नेताको आशीर्वाद प्राप्त गर्न न्यायाधीशहरू पुगेका घटना पनि सार्वजनिक भएका हुन्। पत्र पत्रिकामा यो विषयले निकै चर्चा पाएको थियो। यस्ता विषयहरूतर्फ नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक इतिहास बोकेको, बीपी कोइरालाको विरासत बोकेको पार्टीका नेता सम्भावना बलियो बन्दै गयो भने नेपाली काङ्ग्रेसको सभापति बन्न समेत सम्भावना रहेका नेता पार्टीको सभापति बनिसकेपछि र चुनावमा परिस्थितिले साथ दियो भने, बहुमत प्राप्त भयो भने देशको प्रधानमन्त्री समेत बन्न पाउने नेता, त्यो सम्भावना बोकेको नेताले बोलिदिन्छ अदालतमा विचाराधीन मुद्दाको बारेमा रवि लामिछानेलाई जेल हाल्नुपर्ने, रवि लामिछानेले सहकारी ठगी गरेकै छन्। त्यो पनि बिना प्रसङ्गको कुनै एउटा चियापानको कार्यक्रममा गएको बेलामा रवि लामिछानेको सहकारी ठगी सम्बन्धमा त्यहाँ अभिव्यक्ति दिनुपर्ने कुनै आवश्यकता थिएन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विश्वास गर्दै आएको नेपाली काङ्ग्रेसभित्रको एउटा भरपर्दो नेताले अभिव्यक्ति दिँदाखेरि अलिकति जिम्मेवारी बोधका साथ दिनुपर्ने थियो। उहाँले हेर्नु भएको छ कि छैन मलाई थाहा छैन। सामाजिक सञ्जालमा उहाँको यो अभिव्यक्ति समाचारको रूपमा प्रकाशित भइसकेपछि जताततैबाट शेखर कोइरालाजीलाई गालीका शब्दहरू बर्सिएका छन्। ती गालीका शब्दहरू भनेका शेखर कोइरालाजीको अपमान गरेको होइन, उहाँलाई सम्मान गर्न खोजियो, त्यो सम्मान पाउन लायकको अभिव्यक्ति उहाँले दिनुभएन भन्ने आक्रोश हो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको। यसरी बुझियो, यसरी ग्रहण गरियो भने गलत शब्दलाई सच्याएर अगाडि बढ्न पनि सकिन्छ। तर उहाँबाट जे अभिव्यक्ति आयो त्यो अभिव्यक्ति अपेक्षित अभिव्यक्ति पटक्कै होइन। उहाँले बोलिहाले पनि, समाचारको रूपमा आइहाले पनि यस्तो पनि बोल्नु भएको होला र भन्ने जस्तो लागेको छ मलाई। तर दर्शकवृन्द, उहाँ नबोलेरै समाचार आएको भए त उहाँले खण्डन पनि गर्न सक्नु पर्थ्यो, मैले यस्तो शब्द त बोलेको होइन, किन यसरी समाचार आयो भनेर उहाँले समाचारको खण्डन गरेको पनि पाइँदैन। त्यसकारण उहाँले पक्कै पनि बोल्नुभयो होला भन्नुपर्ने परिस्थिति विकास भएको छ। दर्शकवृन्द, चर्चा गरौँ। हुन त मैले धेरै पटक चर्चा गरिसकेको छु, अहिले यो प्रसङ्ग उठिसकेको कारणले गर्दा चर्चा गर्नै पर्ने बाध्यता हुन्छ। शेखर कोइरालाजीले बोल्नुपर्ने के थियो भनेपछि यत्रो सङ्ख्यामा सहकारीका निक्षेपकर्ताहरूको रकम लुटिएको छ। रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गरेको अवस्थामा उनले काटेका चेकहरू बाहेक उनको गल्ती कमजोरी कतै पनि देखिएको छैन, भेटिएको छैन। रवि लामिछानेले कास्कीको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ कर्जा लिएको कागज मसँग छ, मैले कहाँ पेश गरौँ भनेर गगन थापाजीले भन्नुभएको थियो। त्यो कागज अहिलेसम्म देखिएको छैन। कास्की जिल्ला अदालतमा जो तमसुक देखाइएको थियो रवि लामिछानेले कर्जा लिएको भनेर, रवि लामिछानेको दस्तखत सहितको तमसुक, त्यो तमसुकमा रहेको दस्तखत रवि लामिछानेको नभएको कुरा नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टले परीक्षण गरेर प्रतिवेदन पठाएको छ। त्यसकारण त्यो रवि लामिछानेको दस्तखत होइन भन्ने कुरा प्रष्ट छ। त्यस आधारमा पनि सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले कर्जा लिएको फेक प्रमाणपत्र हो। सहकारी सञ्चालकको भूमिकामा सूर्यदर्शन सहकारीमा कतै पनि रवि लामिछानेको उपस्थिति छैन, उनको संलग्नता कतै पनि देखिएको छैन र संसदको छानबिन समितिमा पनि देखाइएको छैन, अदालतले पनि त्यो अभियोग लगाएको छैन, सरकारी वकिलले पनि त्यो अभियोग लगाउन सकेको छैन। केवल लगाइयो के त भनेपछि सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गएको छ, त्यो रकम रवि लामिछानेले खर्च गरेका छन्, त्यसकारण रवि लामिछानेका विरुद्धमा कारबाही चलाउनु पर्छ भन्ने प्रतिवेदनको सुझाव हो। यो सुझाव भनेको सरकारवादी फौजदारी मुद्दा चलाउनु पर्छ भन्ने सुझाव त होइन नि। त्यही किसिमबाट काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको पनि प्रसङ्ग त्यही हो। योभन्दा बढी स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको पनि छैन, सहकारी सञ्चालक पनि छैन, कतैतिर रवि लामिछानेको संलग्नता छैन। रूपन्देही जिल्ला अदालतको पनि त्यही हो। सुप्रिम सहकारीको 1 करोड 96 लाखको चेक रवि लामिछानेको नाममा काटिएको देखिन्छ, तर त्यो चेक बुझ्ने बेला रवि लामिछानेले दस्तखत गरेका छैनन्। 1 करोड 96 लाख अथवा 2 करोड कर्जा पाऊँ भनेर रवि लामिछानेको निवेदन त्यो सुप्रिम सहकारीमा परेको पनि छैन। तर संसदमा गगन थापाजीले सुप्रिम सहकारीबाट 1 अरब रुपियाँ रवि लामिछानेले कर्जा पाऊँ भनेर माग फारम भरेको कागज पेश गरौँ, कहाँ पेश गरौँ? गगन थापाजीले संसदमा उभिएर यो बोलेको अहिले पनि भिडियोहरूमा भाइरल सुन्न सकिन्छ। यस्तो बोल्ने पार्टीको महामन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने हो। शेखर कोइरालाजी जस्तो पाको नेताले, शेरबहादुर देउवाले बिगारे पार्टीलाई, त्यसकारण अब शेखर कोइराला चाहिन्छ भन्ने काङ्ग्रेसभन्दा बाहिरका शुभेच्छुकहरूको लागि शेखर कोइरालाजीले यो राम्रो अभिव्यक्ति दिनु भएन। यस्तो अभिव्यक्तिलाई उहाँले सच्याउन जरुरी छ र समयमै सच्याइन भने यसको क्षति स्वयं शेखर कोइरालाजीले बेहोर्नु पर्नेछ, जसरी अहिले महामन्त्री गगन थापाजीले बेहोरिराख्नु भएको छ। अहिले गगन थापाजीको हालत के छ? पत्रकारहरू सामु उभिएर संवाद गर्न नसक्ने अवस्थामा हुनुहुन्छ गगन थापाजी। कुनै पत्रकारले प्रश्न सोधेपछि तपाईँले रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर संसदमा बोलिरहनु भएको थियो, खोइ त्यो प्रमाण? गगन थापाजीको जवाफ देखिएको छ नि त। अदालतमा विचाराधीन मुद्दाबारेमा म केही बोल्न चाहन्न। यो बाहेक गगन थापाजी केही बोल्नु भएको छैन, तर अदालतहरूलाई प्रभावित तुल्याउने गरिकन उहाँले भाषणबाजी पनि गर्नुभयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश हाम्रो पार्टीका कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। हामीले उहाँलाई प्रकाश दाई जय नेपाल भन्थ्यौँ। आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभएको छ। गगन थापा जस्तो जिम्मेवार नेताले यस्तो अभिव्यक्ति दिनु भनेको सबै सर्वोच्च मातहतका अदालतहरूका न्यायाधीशहरूलाई प्रभावित तुल्याउने अभिव्यक्ति हो यो। हेर है जिल्ला अदालतहरू, रवि लामिछाने विरुद्धको मुद्दामा तिमीहरूले तलमाथि गर्यो भने सर्वोच्च अदालतमा हाम्रो प्रकाश दाई हुनुहुन्छ। यो धम्की दिन खोजेको हो कि होइन? यो दबाब जिल्ला अदालतहरूलाई पार्न खोजिएको हो कि होइन? त्यसकारण विचाराधीन मुद्दा बारेमा म बोल्न चाहँदैन भन्दा भन्दै पनि गगन थापाजीले यसरी मातहतका अदालतहरूलाई प्रभावित पार्ने काम गर्नुभएको छ। यो सवालमा पनि शेखर कोइरालाजी जस्तो पार्टीको वरिष्ठतम नेताले स्पष्टीकरण माग्नुपर्छ, सम्झाउनुपर्छ गगन थापाजीलाई। ए गगनजी, तपाईँले यस्तो बोल्न हुँदैन थियो। तपाईँले रवि लामिछाने विरुद्धको प्रमाण भनेर संसदलाई 2 महिनासम्म अवरोध गर्ने बाटो दिनुभयो, खोइ त त्यो प्रमाण खोइ? रवि लामिछानेलाई हामीले थुन्ने आधार त बनायौँ, तपाईँले देखाउनु भएको प्रमाणको आधारमा, खोइ त्यो प्रमाण? शेखर कोइरालाजीबाट यो अपेक्षा हो, पार्टीभित्रको मानिस होस् अथवा बाहिर कतैको मानिस होस्, अन्य कुनै पार्टीको मानिस होस्, कसैले पनि गलत क्रियाकलाप गरेको छ भने त्यस्तो गलत क्रियाकलापलाई खबरदारी गर्नु शेखर कोइरालाजी जस्तो पाको नेताको जिम्मेवारी हो। पदीय जिम्मेवारीमा जानु मात्र ठुलो कुरा होइन। नेपाली काङ्ग्रेसका सर्वमान्य नेता हुनुहुन्थ्यो गणेशमान सिंहजी, उहाँ कहिले पनि पदीय जिम्मेवारीमा रहनु भएन, तर उहाँसँग सबै पार्टीका नेताहरू नतमस्तक हुन्थे, उहाँलाई सम्मान गर्थे, उहाँसँग डराउँथे सबै पार्टीका नेताहरू, पत्रकारहरू डराउँथे गणेशमानजीसँग। त्यो हैसियत बनाएर राख्नुपर्छ नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको हैसियतबाट पनि शेखर कोइरालाजीले। यो नेपाली जनताको चाहना अहिले नेपाली काङ्ग्रेसभित्र यो व्यक्तित्वको अभाव भयो। को हो यो व्यक्तित्व? यो धरोहर को हो त? बीपी कोइरालाले हुर्काएको पार्टी, गणेशमानजीले हुर्काएको पार्टी, कृष्णप्रसाद भट्टराईले हुर्काएको पार्टी, ती नेताहरूसँग डराउँथे सबै, सम्मान गर्थे सबैले। आज शेखर कोइरालाजी त्यही रूपमा सम्मानित हुनुहुन्थ्यो। त्यो सम्मान कहाँ गयो शेखर कोइरालाजीप्रति? यो गम्भीर विषयमा मैले शेखर कोइरालाजीसँग अनुरोध राखेको हुँ। कुनै ईर्ष्या होइन, चाहे सभामुखबाट गल्ती होस्, शेखर कोइरालाजीबाट खबरदारी हुनुपर्छ, किनभने उहाँ वरिष्ठतम नेता हो, पाको नेता हो। उहाँ पदीय जिम्मेवारीमा रहनु र नरहनु ठुलो कुरो होइन। सभामुखले रवि लामिछानेको सांसद पद निलम्बन किन गरे? टेकबहादुर गुरुङको सांसद पद निलम्बन गरिएकोमा सर्वोच्च अदालतबाट फुकुवा गरिएको नजिर छ हामीसँग। सभामुखसँग संवाद गर्नुपर्छ।
शेखर कोइरालाजीले। शेखर कोइरालाजी त कस्तो हुनुपर्छ भने यो देशका राष्ट्रपतिभन्दा पनि माथि, यो देशको प्रधानमन्त्रीभन्दा पनि माथि, यो देशको सभापतिभन्दा पनि माथि, सभामुखभन्दा पनि माथि, जुनसुकै पदीय हैसियतमा रहेका व्यक्तिहरूभन्दा पनि माथि एउटा प्रजातान्त्रिक इतिहास बोकेको नेपाली कांग्रेसको सर्वमान्य नेता, वरिष्ठतम नेता, त्यो नेताले त्यो खालको हैसियत विकसित गरेर लग्नुपर्ने हो, त्यो हैसियत प्राप्त गर्नुपर्ने हो। सबैलाई, गगन थापालाई पनि खबरदारी, शेरबहादुर देउवाजीलाई खबरदारी, कृष्णप्रसाद सिटौलालाई खबरदारी, रामचन्द्र पौडेलजीलाई खबरदारी, देवराज घिमिरेजीलाई खबरदारी, केपी ओलीजीलाई खबरदारी, प्रचण्डलाई खबरदारी। यी सबैको गल्ती कमजोरीको कारणले गर्दा आज देश कुन अवस्थामा पुगेको छ। सम्पत्ति छानबिन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठन FATF भन्ने सङ्गठन छ, त्यसले नेपाललाई ग्रे लिस्टमा राख्न थाल्यो। बल्ल बल्लका मुक्ति पाएको छ विभिन्न प्रतिबद्धताको कारणबाट। यो अवस्थामा कसले पुर्यायो देशलाई? उनीहरूलाई हो खबरदारी गर्ने शेखर कोइरालाजीले। अपेक्षित त्यो हो शेखर कोइरालाजीबाट। देशको अभिभावकीय भूमिकामा यो देशमा कुन नेताले आफूलाई प्रस्तुत गर्न सकिरहेको छ, यो गम्भीर प्रश्नको जवाब सबै नेताहरूले आफैसँग सोधौँ, आफैले जवाब दिने प्रयास गरौँ। त्यो भूमिकामा प्रस्तुत हुन सक्ने हाम्रो देशको नेता को हो? यही प्रश्नको जवाब आदरणीय दर्शकवृन्दहरूबाट अपेक्षा गर्दै शालीनतापूर्वक यो युट्युबको कमेन्ट बक्समा तपाईहरूको सुझाव अपेक्षित छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।